प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ। आजको वचनको शीर्षक रहेको छ परमेश्वरको वचन ज्योति हो। भजनसंग्रह 119:105। तपाईका वचन मेरो गोडाका निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। वचनले भन्दछ परमेश्वरको वचन बाटोको निम्ति उज्यालो र गोडाको निम्ति बत्ती हो भनेर। साँच्चै नै परमेश्वरको वचन हाम्रो जीवनको निम्ति बत्ती हो। हामी जीवनको यात्रामा कतिपटक अन्यलमा हुन्छौँ, अब के गर्ने कसो गर्ने भनेर निर्णय लिन सक्दैनौँ। त्यतिखेर हामीले परमेश्वरको वचनलाई सुन्नुपर्छ, पढ्नुपर्छ, ध्यान र मनन गर्नुपर्छ। पहिलो कुरो, परमेश्वरको वचनले हामीलाई मार्गनिर्देश गर्दछ। वचन ज्योति भएकोले हाम्रो मार्गको अन्धकारलाई हटाउँछ र हामी हिँड्नुपर्ने सही बाटो र पुग्नुपर्ने ठाउँको अगुवाई गर्दछ। जसरी प्रभु येशू जन्मिनु भएपछि पूर्वका ज्ञानी ज्योतिषीहरूलाई ताराले अगुवाई गरिरहेका थिए। दोस्रो कुरो, परमेश्वरको वचनले आत्मिक दृष्टि पाउँछौँ। हाम्रो शारीरिक आँखाले त भौतिक कुराहरू मात्रै देख्न सक्छौँ। जबसम्म आत्मिक आँखा खोलिँदैन तबसम्म परमेश्वर र परमेश्वरको कामहरूलाई देख्न र बुझ्न सक्दैनौँ। तसर्थ आत्मिक आँखा खोलिन परमेश्वरको वचनको ज्योति चाहिन्छ। पहिलो कोरिन्थी 2:14 भन्दछ, आत्मिक रीतिले मात्रै परमेश्वरका कुराहरूलाई चिन्न सकिन्छ भनेर। सारांशमा भन्नुपर्दा परमेश्वरको वचनले अन्धकार हटाउँछ, बाटो देखाउँछ, आत्मिक दृष्टि प्रदान गर्दछ। जब हामी परमेश्वरको वचनमा भरोसा गर्छौँ, हाम्रो जीवनमा स्पष्टता आउँछ र हामी सही बाटोमा हिँड्न सक्छौँ। आज यो वचनबाट म तपाईहरूलाई उत्साह दिन चाहन्छु। यदि तपाईहरू जीवनको मार्गमा अन्यलमा परिराख्नु भएको छ भने परमेश्वरको वचनमा भरोसा गर्नुहोस्। तपाईले जीवनको स्पष्टता पाउनुहुनेछ। धन्यवाद। सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। आमेन।